हेलो नमस्ते सबैजनालाई, म डाक्टर महेश्वर ताजपुरे यहाँ सबैलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ मेरो इम्प्लान्ट गरेको फोर्थ डे। आज चाहिँ म तपाईँहरूलाई मेरो फोर्थ डेको एक्सपिरियन्स सुनाउनलाई उपस्थित भएको छु र केही व्यक्तिहरूले चाहिँ, केही साथीहरूले चाहिँ प्राइसको बारेमा र टाइमको बारेमा सोध्दै हुन्थ्यो। आज चाहिँ म यो दुईटै टपिकमा चाहिँ कुरा गर्नेछु। सर्वप्रथम कुरा गरौँ एक्सपिरियन्सको। अब इम्प्लान्ट गरेको फोर्थ डेमा के हुन्छ त हैन भन्दाखेरि अहिले म बोलिरहेको छु, तपाईँले मेरो गाला हेर्न सक्नुहुन्छ हैन, दुवैतिर ठिक छ, बराबरै छ र स्पष्ट बोल्न सकिरहेको छु हैन, म आफ्नो काम पनि गर्न सकिरहेको छु। सुरुको दिन चाहिँ के भयो भन्दाखेरि मेरो माथि पनि लोकल एनेस्थेसिया लगाएको थियो हैन, अनि तल पनि लगाएको थियो क्या। त्यसले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि मेरो गाला चाहिँ बढी एनेस्थेसाइज भयो क्या। कसैलाई धेरै लागिरहेको हुन्छ नि त, कसैलाई चाहिँ 3-4 वटा सुई लगाए पनि काम लागिरहेको हुँदैन क्या। अब यो व्यक्तिपछि फरक परिरहेको हुन्छ। मलाई चाहिँ एकदम मजाले एनेस्थेसिया लागेको थियो है त। अनि अब अरू कुरा गर्दाखेरि चाहिँ अब यहाँनिर दुखिरहेको छ कि छैन त अहिले भन्नुहुन्छ भने केही दुखेको छैन, केही अप्ठ्यारो पनि भएको छैन मलाई, सबै नर्मल छ होइन। तपाईँहरूले पनि इम्प्लान्ट गर्नुभएको छ अथवा प्लानमा हुनुहुन्छ भने चाहिँ गर्नुहोस् होइन। त्यस्तो 2-4 दिनै बिदा लिएर घरमै बस्नुपर्ने त्यस्तो केही हुँदैन, मजाले काममा जान सक्नुहुन्छ। जुन दिन इम्प्लान्ट गर्नुहुन्छ त्यो दिन पनि तपाईँ काममा जान सक्नुहुन्छ क्या। बिहान इम्प्लान्ट गर्ने होइन, जस्तै सपोज तपाईँको 10 बजी ड्युटी छ भने बिहान तपाईँ 7:30 8 बजी इम्प्लान्ट गरेर पनि ड्युटी जोइन गर्न सक्नुहुन्छ, अथवा चाहिँ एक दिन बिदा लिन मिल्छ भने बिदा लिने नि के छ र होइन, बिदा लिने, अर्को दिनदेखि तपाईँ चाहिँ ड्युटी जोइन गर्न सक्नुहुन्छ। यो भयो तपाईँको चाहिँ फोर्थ डेको एक्सपिरियन्स। र यहाँनिर तपाईँलाई मैले एउटा छुटाउनै नहुने कुरा अथवा चाहिँ भन्नुपर्ने कुरा के हो भन्दाखेरि मैले चाहिँ एन्टिबायोटिक लिइरहेको छु है। दिनमा 3 पटक जुन हामीले जुन औषधिहरू दिइराखेका हुन्छौँ, म तपाईँलाई यहाँ नाम भन्न चाहिनँ, जुन औषधि हामीले चाहिँ दिइराखेका हुन्छौँ खानु होला भनेर, त्यो औषधि चाहिँ डोज पुरा गर्नु होला क्या। जस्तै कि मेरो अहिले दुखाएको छैन, सन्चो भएको जस्तो लाग्छ क्या होइन, त्यो खासमा अस्ति औषधि खाएर हो होइन। तर एन्टिबायोटिक भन्ने चिज चाहिँ कस्तो हुन्छ भन्दाखेरि जहिले पनि कोर्स कम्प्लिट गर्नु पर्यो। एन्टिबायोटिकको एउटा सर्टेन डोज हुन्छ, जस्तो तपाईँलाई 5 डेजको, 7 डेजको, 10 डेजको, कति दिनको रिक्वायर्ड छ होइन, त्यो अनुसारले चाहिँ डक्टरले चाहिँ तपाईँलाई प्रेसक्राइब गर्नुहुन्छ। र तपाईँलाई सन्चो भएको जस्तो लागे पनि पुरै दिएको औषधि हुन्छ नि, त्यो चाहिँ पुरै लिनुहोला, पुरै खानुहोला। म आज फोर्थ डे भए पनि म पुरा औषधि खाइरहेको छु, औषधिहरू लिइरहेको छु होइन। र अब कुरा गरौँ टाइमको, इम्प्लान्ट गर्न कति समय लाग्छ त भन्दाखेरि मैले अस्तिको भिडियोमा पनि भनेको थिएँ, तपाईँले यदि मेरो रेगुलर भिडियोहरू हेरिराख्नु भएको छ भने थाहा होला होइन। नभए चाहिँ युजली तपाईँको इम्प्लान्ट गर्नलाई चाहिँ होइन, सबैजनाले चाहिँ के सोच्नुहुन्छ भने इम्प्लान्ट सर्जरी भन्ने बित्तिकै एकदमै हार्ट सर्जरी जस्तो होइन, एकदमै लामो समय लाग्छ भनेर सोच्नुहुन्छ। त्यस्तो लामो समय लाग्दैन क्या, तपाईँको चाहिँ अब 15-20 मिनट होइन, धेरै लाग्यो भने होइन तपाईँको चाहिँ 1 घन्टा लाग्न सक्छ होइन। अब ग्राफ्टहरू गर्नु पऱ्यो, अरू केही मतलब एक्स्ट्रा चिज गर्नु पऱ्यो भने चाहिँ छुट्टै कुरा हो, तर सबै थोक ठिक छ होइन। तपाईँलाई चाहिँ जस्ट इम्प्लान्ट मात्रै गर्नु छ भने चाहिँ तपाईँको चाहिँ थोरै टाइम लाग्छ क्या, म्याक्सिमम् आधी घन्टा लाग्छ भनौँ न होइन, त्योभन्दा धेरै लाग्दैन है। अब अरू कुरा भनेको चाहिँ इम्प्लान्ट किन महँगो हुन्छ त अथवा इम्प्लान्टको प्राइस कति हो त भन्दाखेरि मैले इम्प्लान्टको प्राइसको बारेमा पहिले नै भिडियो बनाइसकेको छु, तपाईँले आई लिङ्कमा गएर पनि हेर्न सक्नुहुन्छ होइन। अथवा चाहिँ तपाईँले चाहिँ जहाँ इम्प्लान्ट गर्नुहुन्छ नि खासमा चाहिँ त्यहाँनिर सोध्नु होला क्या, कुन कम्पनीको इम्प्लान्ट हो, कति पर्छ होइन, कति समय लाग्छ, त्यसरी सोध्नु होला। मैले चाहिँ एउटा रेन्ज भनेको छु होइन, प्रत्येक ठाउँमा चाहिँ प्राइस के हुन्छ त फरक हुन्छ होइन। मैले चाहिँ इम्प्लान्टको मात्रै प्राइस चाहिँ अस्तिको भिडियोमा चाहिँ 80,000देखि 1.5 लाख भनेको छु होइन, त्यो चाहिँ इम्प्लान्टको प्राइस हो है। अनि अब फरक फरक ठाउँमा फरक फरक क्लिनिकमा रेटहरू आफ्ना आफ्नै तरिकाले निर्धारण गरेको हुन्छ। तर तपाईँले चाहिँ के चाहिँ सोध्नु होला भन्दाखेरि कुन कम्पनीको इम्प्लान्ट हो होइन, कति पर्छ, त्यो चाहिँ तपाईँले इम्प्लान्ट गर्नुभन्दा पहिले डिसाइड गरेर मात्रै गर्नुहोला। र पेमेन्ट सिस्टम कस्तो हुन्छ भनेर पनि सोध्नुहुन्छ क्या। अब कुनै ठाउँमा चाहिँ सबै पेमेन्ट गर्नुपर्ने हुन्छ, कुनै ठाउँमा चाहिँ अब आधी तिर्नुपर्ने हुन्छ। त्यो चाहिँ तपाईँको क्लिनिकलाई सोध्नु होला जहाँ ट्रिटमेन्ट गर्नुहुन्छ। अब हाम्रो क्लिनिकमा भन्नुहुन्छ भने अब सकेसम्म सुरुमै सबै तिर्न सक्नुहुन्छ, दिन सक्नुहुन्छ भने त राम्रो होइन, होइन भने चाहिँ हामीले चाहिँ हाम्रो क्लिनिकमा सुरुमा चाहिँ 60% चाहिँ पैसा लिन्छौँ होइन। त्यसपछि बाँकी पैसा 14 डेजमा सुचर रिमुभ गर्नलाई, टाँका खोल्नलाई बोलाएको बेलामा लिन।
मतलब ल्याउन भन्छौँ होइन। अनि त्यसपछि चाहिँ अब सिधै एकैचोटि अब हिलिङ अबटमेन्टको बेलामा तिर्न सक्नुहुन्छ होइन। अब पैसा तिर्नुभयो भने तपाईँहरूलाई सजिलो, अब ढिलो तिर्नुभयो भने तपाईँहरूलाई पनि अब गाह्रो हुन्छ होइन। तर म्यानेज गर्न अलिक गाह्रो भइरहेछ भने अब क्लिनिकसँग चाहिँ कुरा गर्नु होला होइन। त्यही अनुसारले प्राइसहरू चाहिँ मतलब पैसा कसरी दिने, इन्स्टलमेन्ट कसरी मिलाउने त्यो कुराहरू गर्न सकिन्छ। तर इन्स्टलमेन्ट भन्ने बित्तिकै अब एक वर्षको लागि बाइकहरू गाडीहरू किने जस्तो एक वर्ष डेढ वर्षको लागि नै फाइनेन्सको सुविधा, इन्स्टलमेन्टको सुविधा चाहिँ नेपालमा चाहिँ छैन होइन। त्यही हो, इम्प्लान्ट चाहिँ इम्प्लान्ट राख्ने दिनदेखि लिएर फाइनल क्राउन राख्ने समयसम्म चाहिँ तपाईँको जुन बिचमा 3-4 महिनाको समय हुन्छ त्यो समयमा कसरी पैसा तिर्ने भन्ने कुरा चाहिँ मिलाउन सकिन्छ है त। अब अरू क्लिनिकको थाहा भएन, हाम्रो क्लिनिकमा चाहिँ अहिलेसम्म प्रायः इम्प्लान्ट गर्ने पेसेन्टलाई चाहिँ हामी त्यसरी मिलाइरहेका हुन्छौँ होइन। अब टाइमको कुरा बुझिहाल्नुभयो, पैसाको कुरा पनि बुझिहाल्नुभयो होइन। स्टिल केही डाउटहरू छन् भने कमेन्ट गर्नुहोला होइन। अब समग्रमा भन्नुपर्दाखेरि आजको भिडियोलाई समराइज गर्दाखेरि चाहिँ मेरो आज फोर्थ डे होइन, मलाई केही गाह्रो भएको छैन, म एकदम मजाले बसिरहेको छु, काम गर्न सकिरहेको छु, बाइक ड्राइभ गर्न सकेँ, इम्प्लान्ट गरेको दिन पनि बाइक ड्राइभ गरेँ होइन। अनि त्यसपछि टाइम कति लाग्छ त भन्दाखेरि इम्प्लान्ट गर्नलाई लेस देन 1 आवर क्या, अब मैले रफली भन्दा त अब 20 मिनट भन्नु पनि राम्रो नहोला, लेस देन 1 आवर लाग्छ तपाईँको एक्स्ट्रा ग्राफ्ट साफ्टहरू गर्नु छैन भने चाहिँ। अनि त्यसपछि पैसा कति लाग्छ त्यो पनि थाहा पाइसक्नुभयो होइन, नभए अस्तिको भिडियो हेर्नु होला। र एउटा कुरा प्राइसको कुरा गर्दाखेरि मलाई एउटा सूचना जस्तो दिन मन लाग्यो, त्यो के हो त भन्दाखेरि धेरैजनाले मलाई प्राइस कमेन्टमा सोधिराख्नुहुन्छ क्या। मैले कमेन्टमा प्राइसको रिप्लाई होइन यति पर्छ नदिनुको कारण के हो भन्दाखेरि धेरैजनाले ए रिप्लाईमा भन्दा भइहाल्यो नि भनेर भन्नुहुन्छ। किन नभनेको भन्दाखेरि कमेन्टमा रिप्लाई गरिसकेपछि के हुँदो रहेछ भने त्यो बस्दो रहेछ क्या। अनि कोही व्यक्ति चाहिँ सपोज 2 वर्ष अगाडि कमेन्ट गर्नुभएको थियो, मैले एउटा प्राइस भनेको थिएँ, अब 2 वर्षपछि आउनुभयो भने उहाँले त्यही प्राइस दिमागमा खेलाइराख्नुहुन्छ क्या। अनि 2 वर्षमा त यहाँ धेरै चेन्ज भइसकेको हुन्छ। मैले अस्ति अस्ति 2-3 वटा केस त्यस्तो पाएँ क्या, मेरो एक दुईजना पेसेन्टहरू त्यसरी कुरा गर्नुभयो क्या, तपाईँले भिडियोमा चाहिँ यति भन्नुभएको थियो अनि रियलमा आउँदाखेरि चाहिँ बढेको रहेछ भन्नुभयो क्या। अनि मैले उहाँलाई सम्झाएँ होइन, तपाईँ 1.5 वर्षपछि आउनुभयो होइन, प्राइसहरू सबै कुरा बढेको छ, हाम्रो रेन्ट बढेको छ होइन, हरेक कुराहरू छन्, महँगी बढेको छ, सो प्राइसहरू मेटेरियलको प्राइसहरू बढिरहेको हुन्छ होइन। त्यसैले गर्दाखेरि कमेन्टमा चाहिँ प्राइसको रिप्लाई नआउनुको कारण त्यो र भिडियोमा पनि प्राइस एक्ज्याक्टली नभन्नुको कारण चाहिँ त्यो हो है त। सो तपाईँहरूलाई प्राइस बारेमा एक्ज्याक्टली जान्न मन छ भने कि त क्लिनिकमा फोन गर्नुहोला होइन, कि त तपाईँ के गर्नुहोला क्लिनिकमै भिजिट गर्नुहोला है त, त्यो गर्नुहोला। र यतिखेरसम्म यो भिडियो हेरिदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि तपाईँलाई यो भिडियो मन पर्यो र जानकारीमूलक लाग्यो भने यो भिडियोलाई लाइक र सेयर गर्न नबिर्सनुहोला भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु।